सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश प्रत्येक साताको मङ्गलबार हामी यसरी नै 8 बजे पछाडिको समयमा उपस्थित हुने गर्छौँ। प्राय गरेर हामी स्वास्थ्यसँग सम्बन्धित कुनै विज्ञ व्यक्तित्वहरूसँग, विषयगत दक्ष चिकित्सकहरूसँग हामी कुराकानी गर्दै आएका छौँ। आज हामी हस्पिटल म्यानेजमेन्ट पाटोलाई जोड्दैछौँ। यो अत्यन्तै जटिल र महत्त्वपूर्ण विधा पनि हो। समग्र स्वास्थ्य संस्थाको मेरुदण्डको काम गर्नुपर्छ यसले। साँच्चै नै बिरामी, डाक्टर, बिरामीको आफन्त र समग्र आफ्नो अस्पतालभित्रको सेवालाई प्रवाह गर्नको लागि कतिको गाह्रो हुन्छ। नेपालमा साँच्चै नै हस्पिटल म्यानेजमेन्ट पढेर र पढ्नुभएका म्यानेजरहरूले सञ्चालन गरेको नेपालको हस्पिटलको अवस्था के छ, हामी विषयमा छलफल गर्दैछौँ। विक्रम अधिकारी हुनुहुन्छ, चितवन मेडिकल कलेजको उहाँ प्राध्यापक पनि हुनुहुन्छ र नेसनल सिटी हस्पिटल नारायणगढको म्यानेजर पनि हुनुहुन्छ। र त्यस्तै गरी ऋषि पोखरेल हुनुहुन्छ, चितवन हस्पिटल प्रणालीका म्यानेजर हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम बिल्कुल ठिक छ।
टेलिभिजनको पत्रकारिताको इतिहासमा मैले पहिलो पटक म्यानेजर साहबहरूसँग छलफल गर्दैछु। डाक्टर साहबहरूलाई यो बेलुकाको समयमा ल्याउनको लागि एकदमै गाह्रो हुन्थ्यो। आउने क्रममा मैले म्यानेजर साहबहरूको पनि समय त्यस्तै देखेँ। उस्ता उस्तै यो समय डाक्टर र म्यानेजरको। म तपाईँबाट जानौँ विक्रम सर।
हस्, धन्यवाद। सर्वप्रथम यहाँले यो जुन यो स्वास्थ्य सन्देश मार्फत क्रिस्टल टेलिभिजन मार्फत आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा चाहिँ यहाँप्रति धेरै आभार व्यक्त गर्दछु। अब यहाँले भने जस्तै अब यो हस्पिटल भनेको त हेट्रोजिनियस ग्रुप अफ पिपुलको एउटा कम्बिनेसन हो। त्यो मध्ये एउटा पार्ट अफ म्यानेजर भन्ने बित्तिकै एउटा अभिन्न अङ्गको रूपमा हुन आउँछ। त्यस कारणले अब हस्पिटल भनेदेखि राउन्ड the clock नै सर्भिस दिनुपर्ने हुनसक्छ, हुनुपर्छ। त्यो हिसाबले अब म्यानेजर रोल पनि राउन्ड the clock नै के हुन्छ, स्मुथली रहनु हुनुपर्छ। त्यस कारणले
सँगसँगै छ यो म्यानेजमेन्टको कुरा गरिरहँदा, म्यानेजमेन्ट पार्टको कुरा गरिरहँदाखेरि टेलिभिजनले पनि हैसियत देखाइहाल्यो, यही होइन विक्रम सर?
टेक्निकल प्रब्लम अब बिस्तारै देश अनुसारको भेष भने जस्तै हो।
विक्रम अधिकारी साँच्चै नै बाहिर मार्केटमा भने जस्तै म्यानेजमेन्ट पाटामा अलिक चतुर हो?
अब अनि यहाँले मैले भनिसकेँ, अब यो चतुराई के भन्नु भन्दाखेरि अब हरेक म्यानेजरले आफ्नो बेस्ट इफोर्ट दिनुपर्छ होइन। अब त्यो बेस्ट इफोर्टलाई अब यसको इम्प्याक्ट इभ्यालुएसन, अब त्यसको इफेक्टिभनेस के देखिन्छ, अब त्यसले नै जज गर्ने हो। त्यो जज गर्ने काम कसको हुन्छ, आफैले त म्यानेजर आफैले गर्दैन।
तपाईँ आफूलाई के लाग्छ?
म त्यो भन्दिनँ, मैले राम्रो इनपुट गरेको छु, त्यो चाहिँ
तपाईँले नभने तापनि तपाईँको भित्री अन्तर्हृदयमा त्यो किसिमको अनुभूति हुन्छ कि हुँदैन?
अब 100% त हुँदैन होइन।
भन्न पनि हुँदैन,
कतिपय कुराहरू ल्याकिङ पनि हुनसक्छ। आफ्नो अब सोच्दा सोच्दै पनि आफ्नो इनपुट विभिन्न सर्कमस्टान्सको कारणले गर्दा आफू दिन नसकेका हुनसक्छ। तर मलाई कहिलेकाहीँ एउटा के कन्फिडेन्स मलाई लाग्छ भन्दाखेरि मैले मेरो जुन लेभल अफ क्यापासिटी मसँग छ, डेफिनेटली के छ भन्दाखेरि मैले त्यो इनपुट गरेको छु भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ मलाई कन्फिडेन्सियल छ। त्यो चाहिँ
त्यही न बाहिर बजारमा आयो।
अब त्यो पब्लिक जजमेन्ट
ठिकै छ। एक लाइनमा भन्दाखेरि हस्पिटल म्यानेजरलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? तपाईँको अध्ययन, तपाईँको काम गराइ अनुभवलाई जोडेर हेर्दा
एकदम कम्प्लेक्स टास्क हो, यो च्यालेन्जिङ जब हो। अरू अहिले हाम्रो ऋषि सरले भन्नुभयो, अरू लाइक अरू नेग्लेक्ट भन्नु खोजे होइन कि अब अरू इन the sense यो basically direct deal with the patient अथवा कन्ज्युमर क्लाइन्टको लाइफ एन्ड डेथसँग डिल हुने कुराहरू, मान्छेको जीवन मरणसँग कुरा हुने कुराहरू हुन्। त्यस कारणले ओभरअल म्यानेजमेन्ट पार्ट भन्ने बित्तिकै सबै कुराहरू म्यानेज गर्नु पऱ्यो। सर्टेन केही कुरा ल्याकिङ हुन गयो भने पेसेन्टको डाइरेक्ट केयरमा के हुन्छ, त्यो इम्प्याक्ट पर्न जान्छ, जसको कारणले गर्दाखेरि बिरामीको अकालमा मृत्यु हुनसक्छ। त्यस कारणले के गर्नुपर्छ, अलवेज अलर्ट हुनुपर्छ मान्छे चाहिँ। अब लाइक म्यानेजरले सबै कुराहरू आफ्नो क्लोज अब्जर्भेसन गर्नु पऱ्यो, कहीँ केही कुराहरूको ल्याकिङ छ भने त्यसलाई इमिडिएटली त्यसलाई करेक्सन गर्नु पऱ्यो। नभए हरेक हिसाबले तपाईँ के हुनुपर्छ भन्दा अलर्ट हुनुपर्छ। त्यस कारणले अब यो not easy task, त्यति इजी टास्क छैन। एउटा मान्छे के हुनु भित्र मलाई के लाग्छ भन्दाखेरि चाहिँ एउटा भित्रैबाट मान्छे विलिङनेस हुनुपर्छ, म यो पेसामा गएर यो काम गर्छु, यसरी म काम गर्छु भनेर मान्छे तत्परता हुनुपर्छ। अरू कसैले इन्ड्युस गर्दा त यसो गर उसो गर भने भरमा त्यो कुराहरू हुनेवाला छैन, हुन पनि हुँदैन। त्यसैले एउटा मान्छेको भित्र अन्तरात्माबाट इन्ड्युस इनर पार्टबाट के हुनुपर्छ भन्दाखेरि चाहिँ I serve, म सेवा गर्छु भन्ने धारणा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ऋषि सर, नेपालको प्राइभेट सेक्टर र गभर्मेन्ट पोलिसीलाई हेर्दाखेरि एउटा म्यानेजमेन्टको पाटामा कतिको स्पेस देख्नुहुन्छ?
प्राइभेट र गभर्मेन्टको कुरा गर्नुहुन्छ भने त्यसमा स्पेसकै कुरा गर्ने हो भने धेरै डिस्क्रिपेन्सिजहरू छ।
एउटा म्यानेजरको आँखामा त्यो स्पेस के छ?
मेन कुरा म्यानेजरको आँखामा प्राइभेट हस्पिटल र सरकारीमा चाहिँ प्राइभेटमा रेस्पोन्सिबिलिटी हुन्छ, रेस्पोन्सिबिलिटी वहन गरिन्छ र सरकारीमा रेस्पोन्सिबिलिटीको ख्याल गरिँदैन। जस्तो आउने 10 बजे आउने, 5 बजे जाने।
तपाईँबाट फेरि थप कुरा पनि के जानौँ भने सही अनुसारको हस्पिटलको बिल्डिङ होला, त्यो किसिमको फेसिलिटी होला, बिरामीको रेसियो, डक्टरको रेसियो, स्वास्थ्य कर्मीको रेसियो होला, कसरी चल्छ हस्पिटल, त्यसको सेटअप कस्तो हुन्छ, कसरी चल्छ, कसरी व्यवस्थापन गर्छ म्यानेजरले?
हजुर, म्यानेजरले हजुरले भन्नुभयो निड अनुसार म्यानेज गर्ने हो, निडलाई एड्रेस गर्ने हो, निडलाई इफेक्टिभ र इफिसियन्सीको कुराले आधारमा एड्रेस गर्ने हो म्यानेजरले। म्यानेजरले 10 तरिकाले सोच्नुपर्छ। अघि नै जस्तै भन्नुभयो विक्रम सरलाई चतुराई गर्नुहुन्छ, अब चतुराई हुनुपर्छ इन अ सेन्स म्यानेजमेन्टको उसमा 10 तरिकाले सोच्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो उता पनि गर्नु पऱ्यो, यसले गर्दा अर्कोलाई के असर गर्छ। जस्तै सामान्य कुराहरू हुन्छ, एकजना डक्टरले टाइममा उपचार नदिँदा त्यो बिरामीलाई के असर पर्छ, नर्सले के कसरी उपचार गर्छ, कतिजना नर्स हुन्छ, कतिजना बिरामी छ, त्यो आधारमा नर्स छ कि छैन, अब उसलाई सफिसियन्ट टाइम दिन सकेको छैन, डक्टरले राम्रो उपचार गर्न सकेको छैन, इक्विपमेन्टको कुराहरूदेखि लिएर सबै कुराहरू लिएर टाइमली, सामान्य एउटा बत्तीको कुरा गरौँ, नेपाल जस्तो देशमा टाइमली जेनेरेटर त बल्न सकेन भने बिरामीको विदिन अ मिनट्स डेथ हुन्छ। अब ओटी टेबलमा तपाईँको अपरेसन टेबलमा, जस्तै हाम्रो पहिला द्वन्द्वकालको कुरा गरौँ, अपरेसन टेबलमा भएको बिरामी रोल्पामा तपाईँको गन बोकेर हिँड्ने एउटा पुलिस अथवा विद्रोही उसमा त्यसको भन्दा सयौँ गुणा बढी रिस्क हुन्छ, त्यहाँ मान्छे बाँच्छ कि बाँच्दैन भन्ने कुराहरू, त्यो कुरालाई एड्रेस गर्ने र त्यो कुरालाई रिसोर्सेसहरू जुटाउने सबै म्यानेजरले हो। डक्टरहरूले आफ्नो क्यापेसिटी अनुसार आफ्नो स्किल अनुसार काम गर्नुहुन्छ, उहाँलाई सबै सहयोग गर्ने हामीहरूले हो। त्यस कारणले यही कुरा तपाईँको प्राइभेट र गभर्मेन्टमा चाहिँ फरक छ क्या। फरक त प्रिन्सिपली त एउटै हुनुपर्ने हो, तर
भन्नाले जिम्मेवारी वहन चाहिँ प्राइभेटको म्यानेजरले गर्छ,
बढी देखिन्छ अहिले,
देखिन्छ कि गरिन्छ?
गरिन्छ पनि तपाईँको गर्नुपर्ने त दुवैले हो, किनभने लाइफ एन्ड डेथसँग रिलेसन भएको कारणले गर्दा। अब थाहा छैन मलाई नेपालको हामीहरूको सबैको मोनिटरिङ गर्ने माध्यम मेकानिजम अलिक विक भएर हो कि प्राइभेटमा डाइरेक्टली तपाईँको जब सेक्युरिटीदेखि लिएर सबै गरेर अलिकति गभर्मेन्टभन्दा प्राइभेटमा केही अलिक स्ट्रिक्ट हुन्छ, त्यो कारणले गर्दा त्यो हिसाबले हो कि पेको कुराहरूदेखि लिएर हो कि सबै कुरा, त्यो त अब मलाई त्यस्तो लाग्छ।
त्यो हिसाबले त्यो हो। विक्रम सर, तपाईँ एउटा प्राध्यापक पनि हुनुहुन्छ, अहिले मूलत स्वास्थ्य क्षेत्रका मास्टर डिग्री ब्याचलर पढ्दै गरेका विभिन्न विधाका विद्यार्थीलाई पढाउनु भएको छ, हस्पिटल म्यानेजमेन्ट पढाइ विद्यार्थीहरू होइन जस्तो लाग्छ मलाई। तपाईँ प्राध्यापक पनि, एउटा हस्पिटलको म्यानेजर पनि, तपाईँको बुझाइमा एउटा हस्पिटल विभिन्न खालका होला, शिक्षण अस्पताल होलान्, पोलिक्लिनिकदेखि लिएर सामान्य अस्पताल होलान्, एउटा व्यवहारिक पाटाबाट विज्ञ व्यक्तित्व र तपाईँहरू जस्तै पढेर आएको म्यानेजमेन्ट हेर्दाखेरि उस्तै हुन्छ अर्थात् फरक र आवश्यकता के देख्नुहुन्छ? स्पष्ट रूपमा नढाँटी भन्दाखेरि अप्ठ्यारो नपर्ने गरेर भन्दा
होइन, अवश्य पनि तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। अब मलाई के लाग्थ्यो पहिला भन्दाखेरि, जस्तै म एसएससी दिएर जब एसएससी दिन्थेँ मैले 9, 10मा पढाउन जान्थेँ। हेर्नुहोस्, मैले साइन्स पनि पढाउँथेँ, म्याथमेटिक्स पनि पढाउँथेँ मैले त्यहाँ। मलाई त्यतिखेर के लाग्थ्यो, म सबै जानेको छु, म I can do everything जस्तो लाग्थ्यो। अनि then म पढ्दै गएँ, बुझ्दै जान थालेँ। Then पछि मलाई के लाग्न थाल्यो भन्दाखेरि चाहिँ अब भने चाहिँ इनडेप्थ त झन् भेग छ। त्यसै नै तपाईँ के हो भन्दाखेरि चाहिँ अब गर्नलाई त जसले पनि गरिदिन्छ, तर त्यसको मर्म जुन प्रिन्सिपली पर्पोज भन्छ नि हामी, एरिया अफ एड्रेस गर्नुपर्ने कुराहरू के हो, प्रायोरिटीमा राख्नुपर्ने कुराहरू के हो, फोकस गर्नुपर्ने कुराहरू के हो, इन्भेस्ट गर्ने डिसइन्भेस्ट गर्ने एरियाहरू कुन कुन हुन्, यी सबै कुराहरूलाई चाहिँ एनालाइसिस गर्नलाई के हुन्छ, but should have a academic degree भएको, त्यही सम्बन्धी विज्ञ भएको मान्छेको चाहिँ जरुरी पर्छ।
अदरवाइज सुपरफिसियल गर्ने हो भने त it's okay, जसले पनि गरिदिन्छ। तर एरिया अफ स्पेसलाइजेसन हामी भन्छौँ, जस्तै मेडिसिन डक्टरको पनि तपाईँको कार्डियाक थोरासी होला, सर्जरी होला, युरो सर्जरी, न्युरो सर्जरी जे भन्छौँ नि, त्यसरी नै हरेक फिल्डको पनि आफ्नो विधाहरू हुन्छ। जति त्यसको सुपर स्पेसलिटी गयो त्यति धेरै त्यसको बेटरमेन्ट हुन्छ अभियसली। जति तपाईँबाट सामान्यतया हेरौँ न, अहिले पनि हामी त गाउँमा एउटा सामान्य सिएमए गरेर डक्टरले हेर्नु र तपाईँको एउटा एमबिबिएस गरेर डक्टरले हेर्नु फरक त छ नि तपाईँको, होइन, बिरामीको पेसेन्ट केयरको लागि हो। यही कुरालाई चाहिँ लाइक कम्पेयर गर्ने हो भने म्यानेजमेन्ट फिल्डमा पनि एउटा जेनरल म्यानेजमेन्ट पढेको मान्छे त्यही र त्यही सम्बन्धी स्पेसलिटी पढेको मान्छेमा त अवश्य नै त्यो फरक हुन्छ नै। यो युनिभर्सल ट्रुथ कुरा पनि हो।
भन्नाले यहाँहरूले सैद्धान्तिक ज्ञान धेरै पढ्नुपर्छ, ती कुराहरू व्यवहारिक हिसाबले प्रयोग पनि हुन्छन् र गर्न पनि पर्छ भन्ने कुरा गर्नुभयो।
पक्कै पनि अनि एकदमै पक्कै पनि
एउटा हस्पिटल म्यानेजमेन्ट पढेको त्यति बेलाको विद्यार्थी जब एउटा म्यानेजरको रूपमा संस्थामा आउँछ, त्यो विज्ञता सबै प्रयोग हुन सक्छ यहाँले भने जस्तै?
अनि त्यो गर्नुपर्छ, एप्लाइड गर्नुपर्छ।
गर्न पाउनु भएको छ कि छैन? तपाईँले ढुक्क तरिकाले भन्दाखेरि
होइन, त्यो केही हदसम्म छ, केही हदसम्म छैन सर कन्सट्यान्टहरूले।
जस्तो छ के र छैन के?
होइन, अब यहाँ कुरा के छ तपाईँको भन्दाखेरि चाहिँ प्राइभेट इन्स्टिट्युट भनेको लिमिटेसन अफ the resources हुन्छ। रिसोर्सको के हुन्छ, पक्कै पनि कमी हुन्छ। त्यो लिमिटेड रिसोर्सले अप्टिमाइजेसन गर्नुपर्छ, म्याक्सिमम् युटिलाइज गर्नुपर्छ। त्यो अर्थमा that is constant, त्यो लिमिटेसन भयो। अब के हदसम्म के छ, अब आफ्नो फ्रिडम ताले पनि के गरिरहेको छ तपाईँको भन्दाखेरि चाहिँ सर्टन टास्कहरू गर्न पाइरहेको छ। यो के अपर्च्युनिटी पनि हो नयाँ मान्छेलाई, जहाँ पहिला त्यस्तो विज्ञहरू विशेषज्ञहरू थिएन, त्यो आफू आएर आफूले पढेको कुराहरू जुन थ्योरीहरू थियो, साइन्सहरू थियो, त्यसलाई चाहिँ हामीले फिल्डमा आएर एप्लाइड गर्न पाइयो, आर्ट गर्न पाइयो। त्यो के हो, एकदम हाम्रो लागि चाहिँ अपर्च्युनिटी हुन्छ। तर तपाईँले भने जस्तै अब लिमिटेसन कन्सटेन्ट कहाँनिर हुन्छ भन्दाखेरि जब म्यानेजरले अथवा प्रिन्सिपलले थट एउटा हुन्छ, तर नेपालको कन्टेक्स्टमा अब ओभरअल भनौँ न रिसोर्स जहाँसुकै पनि के छ, लिमिटेड छ। त्यो लिमिटेड रिसोर्सले कसरी अप्टिमाइजेसन गर्ने भन्ने कुरामा चाहिँ त्यो आफ्नो कन्सट्यान्टहरू लिमिटेसनहरू हुन जाँदो रहेछ नि। त्यो आफूले चाहेर पनि के हुन्छ तपाईँ भन्दाखेरि चाहिँ काम गर्न नसकिँदो रहेछ। त्यो दुइटै नेगेटिभ पोजिटिभ दुइटै पक्षहरू छन्। के हदसम्म गर्न पनि सकिएको छ, गर्न पाइएको पनि छ। के हदसम्म के छ तपाईँको अब limited due to cause of the limitation of the budget. संस्था भन्ने बित्तिकै के हुन्छ, लिमिटेसन अफ the budget हुन्छ, थोरै थोरै पैसाहरू अकोमोडेट गरेर चलाएको संस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि सर्टेन कन्सट्रेन्टहरू पनि अवश्य छ।
एउटा हस्पिटल म्यानेजरले हस्पिटलका सबै विभागको कर्मचारी भन्दा नि समग्र कार्य सम्पादन गर्नु पर्ने र सबै गतिविधिलाई चाहिँ उसले नेतृत्व गर्छ, पक्कै पनि हो।
पक्कै पनि
तर एउटा जिज्ञासा राख्छु म यहाँलाई, डक्टरले म्यानेजरलाई घिसार्ने हो अर्थात् म्यानेजरले डक्टरलाई निर्देश गर्ने?
हवस्। अब यो यस्तो छ, समयले देखाउँछ। अब एउटा प्रिन्सिपली कुराहरू के हो भन्दाखेरि टिमवर्क हो, होइन। अब डक्टरको पार्ट, क्लिनिकल पार्ट डक्टरले गर्ने हो, म्यानेजरियल पार्ट म्यानेजरले गर्ने हो, होइन। तर तपाईँले भने जस्तो अब अहिले इभिडेन्स विभिन्न रिसर्चहरूले के देखाइसकेको छ, जस्तै इभन इन्डियामा हेर्नुभयो भने तपाईँले अब जुन मेदान्त भन्नुहुन्छ, टाटा मेमोरियल इन्स्टिट्युट भन्नुहुन्छ, अब पछिल्लो समय काठमाडौँमा के रिसर्च भइरहेछ भन्दाखेरि एउटा जेनरल क्लिनिसियनले चलाएको अस्पताल चाहिँ तपाईँको फेलर रेट भइरहेछ। रिसर्चले सो गरेको कुरा इभिडेन्स फ्याक्ट बेस हो त्यो। अनि पछिल्लो समय जो म्यानेजमेन्ट एक्सपर्टिजहरू हुन्छ नि, उनीहरूले चलाएको के सक्सेस रेट हाई छ। इन्डियामा पनि त्यही भयो, ब्याङ्ककमा पनि त्यही भयो। तपाईँले हेर्नुभयो भने एसियन कन्ट्री कन्टेक्स्टमा हेर्नुहुन्छ भने त्यो भइरहेछ। त्यस कारणले अब पनि बिस्तारै नेपालमा पनि अब यो एकदम इन्फेन्सी स्टेजमा छ यो म्यानेजमेन्ट डक्टरले
तर तपाईँले अन्तर्राष्ट्रिय उदाहरण दिए तापनि हामी के देख्छौँ भने नेपालको कन्टेक्स्टमा काठमाडौँको केही हस्पिटल बाहेक काठमाडौँभित्र पनि त्यो छ हाम्रो बुझाइमा सबै डाक्टर साहबहरूको निर्देशनमा तपाईँहरू चल्नुहुन्छ अरे, तपाईँ आफ्नो निर्देशनमा डाक्टर साहबलाई चलाउन सक्नुहुन्न अरे, अनि म्यानेजमेन्टको पार्टबाट तपाईँहरू जिम्मेवारी लिनुभएको छ, त्यसको अस्तित्व कहाँनिर?
होइन हो, त्यही मैले भने नि यहाँ। अब बिस्तारै के छ फर the timing, समयको माग रहेछ, हुँदो रहेछ कि यो चाहिँ। अब सर्टेन कुराहरू के हुन्छ, डक्टरले पनि तपाईँको टिमवर्क गर्ने भनिसक्यो, करस्पोन्डेन्स चाहिँ हुनु पऱ्यो, कोअर्डिनेसन अवश्य हुनु पऱ्यो। तर म्यानेजमेन्ट पार्ट तपाईँले भनेको चाहिँ के अर्गनाइजेसनहरूमा त्यो देखिएको छ, त्यो सत्य कुरा पनि हो। तर अहिले उनीहरूले डक्टरले नै क्लिनिसियनले के फिल गरेको कुरा हो भने अब हामीले म्यानेजमेन्ट पार्ट चाहिँ हेरेर गर्न सकिँदो रहेछ, हामी चाहिँ एज अ क्लिनिसियनै बस्नु पर्दो रहेछ, तर त्यो म्यानेजमेन्ट पार्ट चाहिँ totally delegation of power to the management गर्नु पर्दो रहेछ। They feel that nowadays they feel that, उनीहरूले त्यो फिल गरिरहेको अवस्था चाहिँ अहिले चाहिँ तपाईँले ढिलो चाँडो त्यो के हदसम्म पहिला थियो, म छैन कति पनि भन्दिनँ, थियो, तर now scenario has been change. अहिले के छ, समय अनुकूल के परिस्थिति के हुँदै गइरहेछ भन्दाखेरि चाहिँ चेन्ज हुँदै गइरहेछ। अब ढिलो चाँडो आशा गरौँ।
माग र पूर्तिको कुराहरू त्यहाँ छन्।
अब ढिलो
ऋषि सर चल्न खोजिरहनु भएको छ, सायद यो विषयमा के भन्न खोजे जस्तो लाग्छ मलाई।
हजुर, अभियसली के अरे विक्रम दाइले भनिसक्नुभयो, क्लिनिसियनले चलाएको हस्पिटल राम्रो हो कि म्यानेजर हस्पिटल म्यानेजमेन्ट पढेकै म्यानेजरले चलाएको हस्पिटल राम्रो अथवा who should drive हुम भन्ने कुरा गर्नुभयो हजुरले। एकदम दुवैजना इक्वली जानुपर्छ अगाडि, त्यसमा कुनै शङ्कै छैन, किनभने टिमवर्क हो।
विदाउट टिम त हुनै सक्दैन। इभन डर किन डक्टर र म्यानेजरको मात्र कुरा गर्ने, नर्सकोहरूको कुरा किन नगर्ने, यो टिमवर्क हो, सबैजनाले गर्ने हो। तर अब तपाईँले अहिले भन्नु भने कसले डिक्टेट गर्ने भन्ने कुरा गर्नुभयो, यसमा आफ्नो पार्ट हुन्छ। म्यानेजमेन्टको पार्टमा म्यानेजरले डिक्टेट गर्ने, क्लिनिसियनको पार्टमा उहाँले डिक्टेट गर्ने हो। तर
तपाईँको रिमोट हो नि, तपाईँले कहाँनिर कुन च्यानल लाउने हो भने त तपाईँको हातमा हुन्छ त फेरि डक्टरलाई नै घुमाउनु त तपाईँहरू हो नि त।
होइन, डजन्ट मिन रिमोट भन्दा होइन, हजुरले सो कुरा गर्नुभयो, यसमा घुमाउने भन्दाखेरि पनि के काम गरिरहेछ भन्ने कुरा हुन्छ क्या। तपाईँको डक्टरले क्लिनिकल पार्ट गर्नुहुन्छ, क्लिनिकल पार्टमा उहाँले आफ्नो डिक्टेट गर्नुहुन्छ, मैले म्यानेजमेन्ट पार्टमा मैले डिक्टेट गर्छु र एट the and दुवैजनाको मिलाएर बल्ल त्यसको आउटपुट निस्किने हो।
ऋषि सर, मैले के मात्रै बुझ्न चाहेँ भने कुनै पनि विधाको विशेषज्ञदेखि लिएर विभिन्न विधाका कर्मचारीहरूको कुरा गरौँ, ती कर्मचारीभित्र ती विशेषज्ञ डक्टरभित्र के र कति क्यापासिटी छ भनेर मापन गरेर प्रयोग गर्ने संस्थालाई त तपाईँहरू हो नि।
हजुर,
त्यो गर्न पाउनु भएको छ कि छैन? तपाईँको संस्थाको कुरा गरौँ, यसले अर्को अर्थ लाग्दैन भने भन्न मिल्छ भने पाउनु भएको छ स्वतन्त्र रूपमा काम गर्न?
होइन मिल्छ, स्वतन्त्र रूपमा काम गर्न पाएको छु। अघि उहाँले भन्नुभयो जस्तै
पाएको छु भनेर बिस्तारै भन्नुभयो नि,
केही कुरा कन्सटेन्टहरू त अभियसली हुन्छ। तपाईँको प्राइभेट मैले पढे अनुसार तपाईँको म्यानेजमेन्टमा यो गर्नुपर्ने, यो गर्नुपर्ने, तपाईँको पहिलो कुरा देशलाई हेरौँ कसरी चलिरहेछ, यो पनि एउटा पोलिटिकल फ्याक्टर फरक पार्छ। तपाईँको लोकल कम्युनिटी कसरी छ, सोसल रेस्पोन्सिबिलिटी कुराहरू हुन्छ, यसले पनि फरक पार्छ। र प्लस इन्टरनल इन्भाइरोमेन्टको कुराहरू हुन्छ, इन्टरनल इन्भाइरोमेन्ट पनि त्यहाँ कन्सटेन्ट भएर बसिरहेको हुन्छ। यो कारणले गर्दा गर्न नसकिने हो, तर एज अ म्यानेजर ती कुराहरूलाई एड्रेस गरेर अगाडि बढ्न सक्नुपर्छ र यी दिनुपर्छ र बुझ्नु पनि पर्छ सबैजनाले।
सक्न दिनुपर्छ कि पर्दैन? तर विक्रम सर, पछिल्लो समय चितवनको कुरा गर्ने हो भने हस्पिटल म्यानेजमेन्ट पढेको साथीहरू हुनुहुन्छ, हामी नराम्रो कुरा मात्रै नगरौँ, तर धेरै सेयर हाल्ने जो प्रमोटर हुनुहुन्छ उहाँहरू नै बोर्डमा बस्ने स्वाभाविक प्रक्रिया हो, लगानी गरिरहेको छ। तर स्वास्थ्य क्षेत्र आफैमा गम्भीर छ, संवेदनशील छ, पैसा हाल्दामा त्यो विषयमा विज्ञ, त्यो क्षेत्रमा विज्ञ हुनुहुन्छ भन्न सकिँदैन, तर उहाँहरू हाबी हुन चाहनुहुन्छ।
अनि त्यही अब हाम्रो यो
यो होइन, यो जुन किसिमको ट्रेन्ड छ नि राम्रो होइन तपाईँले भन्नुहोला, तर सेवा प्रवाह गर्दा बिरामीको लागि यसको नराम्रो र राम्रो प्रभाव के के हुनसक्छ? बुदागत 5वटा लाइन भनिदिनुहोस्।
होइन, अब यस्तो छ, इम्प्याक्ट त अभियसली तपाईँले भने जस्तै हुन्छ नि। त्यतै कतिपय कुराहरू हुन्छ, बिरामीको सेवालाई वृद्धि विकास गर्ने कुराको लागि होस्, स्टाफलाई मोटिभेसन गर्ने कुराको लागि होस्, पब्लिक वेलफेयरको लागि होस्, क्याम्पेन प्रोग्रामहरूको लागि होस्, ओभरअल हस्पिटलको सिस्टमको लागि होस्। तर भने जस्तै अवश्य के थियो भन्दाखेरि अहिले पनि छ। पहिला के थियो तपाईँको भन्दाखेरि जसले धेरै इन्भेस्ट गर्यो उनी बोर्डमा बस्ने, उसै अस्पताल सञ्चालन गर्ने। मैले तपाईँलाई भने निवेदन त गरिसकेँ नि तपाईँलाई। अब अहिले त्यो सिनारियो बिस्तारै चेन्ज हुँदैछ। अहिले भनिसकेँ तपाईँलाई मैले, अब हरेकमा स्पेसलाइजेसन बिस्तारै के छ डेभलप हुँदैछ। अनि भने त पहिला एमबिबिएस गरेर डक्टरले सबै बिरामीहरू जान्थ्यो, रुवाखोकी तपाईँ डेलिभरी गर्ने सबै कुराहरू गर्थ्यो। Now the scenario change बिस्तारै। त्यसरी के त हरेक एरिया अफ स्पेसलाइजेसन के भइरहेछ, बढिरहेछ। त्यो कारणले गर्दाखेरि अब आशा गरौँ अब त्यो दिनहरू चाहिँ छुटिँदैछन्। अब हरेक कुरामा प्रोफेसनलिजम हुनुपर्छ, हरेक विज्ञहरूले आफ्नो एक्सपर्टिजहरू ड्राइभ गर्नुपर्छ। तपाईँले ब्याङ्कको सिनारीहरू चाहिँ कति पहिला ब्याङ्क तपाईँको म्यानेजरले ह्यान्डल गरेको थियो त? थिएन नि। तपाईँ हिस्ट्री नै वान डिकेड पनि भएन जस्तो लाग्छ मलाई। यसो कसले जसलाई कम्पेयर विथ the bank, ब्याङ्कसँग कम्पेयर गरेर हेरिरहेको हुन्छ आफ्नो प्रोफेसनलाई चाहिँ। पहिला त ब्याङ्कमा त्यो थिएन। जो मान्छेले सेयर हाल्यो, जो मान्छेले तपाईँको धेरै लगानी गर्यो, उनी नै बोर्डको चेयरम्यान हुन्थ्यो, उनी नै सिइओ हुन्थ्यो। तर अलिकति now the scenario has been competitive change. अहिले जुन सिनारी के त एकदम कम्पिटिसन छ नि, हो त्यो कम्पिटिसन इन्भाइरोमेन्टमा आफूलाई सस्टेन गर्न के चाहियो भन्दाखेरि कम्पिटेटिभ वेल लाग्नु सक्नु पऱ्यो। त्यसको लागि के चाहियो? Should have knowledge, त्यो सम्बन्धी विज्ञ नलेज चाहियो नि। त्यो कोसँग हुन्छ भन्दाखेरि चाहिँ जो त्यो प्रोफेसनल पढेको मान्छे छ, विद्यार्थी छ, म्यानेजमेन्टको हेल्थ म्यानेजमेन्टको विद्यार्थी, उसँग मात्रै एक्सपर्टिज हुन्छ। हो त्यसले अब बिस्तारै के छ रिप्लेस गर्दैछ। अहिले तपाईँ हेर्नुहोस् काठमाडौँको अधिकांश अस्पतालहरूमा पहिला त्यही तपाईँले भनेको थियो सिनारी यही नै थियो, जसले इन्भेस्ट गर्छ who invest is a boss CEO। Now अलिक हरेक अस्पतालमा हेर्नुहोस्, अहिले पनि तपाईँलाई म के गर्वसाथ भन्छु भने काठमाडौँको हरेक अस्पतालहरू जो तपाईँको नेसनल लेभलको एकदमै मोर देन 50 बेड अस्पतालहरू छन्, अलमोस्ट हाम्रै कलिगहरूले के गर्छ त्यहाँ ड्राइभ गरिरहेछ। अब त्यो सिनारी पनि चितवनमा पहिला थियो थिएन नि, तपाईँले पनि देख्न सक्नुहुन्छ, पहिला त्यो सिनारी चाहिँ थिएन नि। अब अहिले बिस्तारै के छ र सिनारी के भइरहेछ, परिस्थितिहरू चाहिँ चेन्ज भइरहेछ। अब अर्गनाइजेसन कसरी ड्राइभ गर्ने, कसरी कम्पिटेटिभ वेमा लगाउने, अहिले जुन कम्पिटिसन मार्केट छ, प्रफिट कम्पिटिसन मार्केट छ, त्यसलाई कसरी सस्टेन गर्ने। अभियसली के हो, सर्भाइभल the fittest, जो सक्षम त्यो बाँच्छ। सक्षम बनाउनलाई के चाहियो भन्दाखेरि चाहिँ हामीले इनपुट गर्नु पऱ्यो, त्यसको लागि के चाहियो?
थोरै थोरै अब अस्पतालभित्रको विभिन्न विधाका पार्ट पार्टको कुरा गरौँ।
फाइनेन्स चाहियो।
तपाईँहरू आफ्नो कोठामा बस्नुहुन्छ, सिसी क्यामेरा उपलब्ध छ या छैन यहाँहरूको संस्थामा? एउटा म्यानेजरको कुर्सीमा बसेर तपाईँहरूको ध्यान छरिरहेको हुन्छ, बिरामीको सेवाप्रति यहाँहरूको ध्यान जाला, तर तपाईँहरूको संस्थाको कुरा गर्दाखेरि र चितवनको समग्र कुरा गर्दाखेरि बिरामीहरू चरम असन्तुष्टिमा छन्। पछिल्लो समय मैले आरोप लगाइरहेको छैन, हरेक अस्पतालमा असन्तुष्टि छ। त्यो असन्तुष्टि किन आइरहेछ तपाईँहरूको बुझाइमा?
असन्तुष्टि पोइन्ट गर्नु पर्यो हजुरले, कस्तो के असन्तुष्टि हो?
एक नम्बर पैसा महँगो भयो, त्यो अनुसारको सेवा सुविधा भएन। दोस्रो नम्बर बिरामीले जुन किसिमको एक्सपेक्ट गर्छ नि काउन्सिलिङको पाटाहरू डाक्टर लगायत समग्र टिमबाट, त्यो छैन। र एउटा प्रशासनले जुन किसिमको रेस्पोन्स दिनुपर्ने पेसेन्टलाई, भिजिटरलाई, त्यो छैन भन्ने जस्ता विविध विधाहरूमा अर्को गुनासो छ।
र फर्स्ट पोइन्टमा हजुरले कुरा गर्नुभयो, फीको कुरा गर्नुभयो, अब कति प्राइस पर्छ भन्ने कुराहरू गर्नुभयो। र अहिले मलाई लाग्छ इन्भेस्टमेन्टको अनुसार तपाईँको अहिले चितवनमा पनि प्राइभेट हस्पिटल एसोसिएसन भन्ने खुलिसकेको छ र एकजना मैले मात्र यति 400 500 5000 what ever कति गर्छु भनेर गर्ने कन्डिसन छैन अहिले। र मेरो आफ्नो इन्भेस्टमेन्ट कति छ, उहाँको आफ्नो इन्भेस्टमेन्ट कति छ, उहाँको इन्भेस्टमेन्ट कति छ, सबैजना कलेक्टिभली बसेर एउटा भनौँ न एउटा कुनै मार्जिन अथवा एउटा कुनै पोइन्टमा राख्दाखेरि पेसेन्टलाई पनि मर्का पर्दैन, उसमा के अरे हस्पिटललाई पनि मर्का पर्दैन, रिजनेबल केयर भनौँ न, रिजनेबल केयर पाइरहेछ भन्ने जस्तो हामीलाई लाग्छ। पेसेन्टहरूले अब प्राइसको कुरामै अब असन्तुष्टि त प्राइभेटमा आउँदाखेरि अलिकति पैसा महँगो पर्छ, यसमा कुनै उनै छैन, किनभने त्यसमा इन्भेस्टमेन्ट हस्पिटलको इन्भेस्टमेन्ट हेर्दाखेरि तपाईँको करोडौँ इन्भेस्टमेन्ट हुन्छ। र अर्को कुरा it doesn't mean तपाईँको इन्भेस्टमेन्ट हुन्छ भने महँगो गराउने भनेको तर तिर्न नसक्नेलाई पनि फेरि हामीहरू निःशुल्क पनि गरेर हुन्छौँ, छुटको पनि व्यवस्था गरेर हुन्छौँ।
विक्रम सर, चितवनको चिनारीलाई मलाई लाग्छ 10 वर्ष पहिलादेखि र अब हुने सम्भावना तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सबै अस्पतालमा अपरेसनको रेट यति, डाक्टरको टिकट रेट यति, टेस्ट रेट यति। बिरामी बिहान आउँछ एकैछिन पर्खोस्, बेलुकासम्म कुराइन्छ। त्यो ट्याक्स त्यो बिरामीले कुरे बापत हुनुपर्ने फेसिलिटी नदिए बापत ट्याक्स तिरिरहनु पर्ने अवस्था हो।
अनि यस्तो छ, यसलाई यसो हेरौँ। अब हामीले यो ओभरअल नेसनल पोलिसी नै हो। जस्तै अब तपाईँले जुन ट्याक्सको कुरा गरिरहनु भएको छ, अब ट्याक्स हामीले बिरामीसँग लिएर कर लिएर हामीले राखेको होइन, त्यो हामीले सरकार राज्यले बुझाइरहेको छ।
बिरामीसँग तपाईँहरूले एक्स्ट्रा फेसिलिटी दिनुभएको छ, फेसिलिट गर्नुभएको छ सर्भिसमा, त्यो बापत लिनुभएको छ, तर बिरामी बिहान आउँछ बेलुकासम्म बसिरहेको हुन्छ, सामान्य कुराले पनि ऊ झुलिराखेको हुन्छ।
यो तपाईँ अनि यस्तो छ, अब सर्टेन कतिपय कुराहरूमा चाहिँ अब त्यो ल्याकिङ अफ कोअर्डिनेसन भनौँ, त्यो म्यानेजमेन्टको केही विक पोइन्ट पनि होला, त्यसलाई सिस्टमलाई अपडेट गर्न नसकेर। अब अर्को कुरा कसरी छ भन्दाखेरि चाहिँ अब हामीको नेपालको कन्टेक्समा कति छ त डक्टर, त्यो पनि हेरौँ न, सर्भिस प्रोभाइडर कति छौँ त हामी, पेसेन्ट रेसियो के छ त हामीकोमा, is it rational, is it feasible, त्यो साँच्चैकै त्यो पुगेको हो त हो। अब यो तपाईँले भने जस्तो एकदम आइडियोलोजी एउटा पेसेन्ट आउँछ, जस्तै उसले कति समयमा पठाउने कतिमा जाने भन्नुको लागि के छ तपाईँको भन्दा पहिला हामीले एभाइलेबिलिटी अफ मेन पावर गर्नुपर्छ। तपाईँ अहिले पनि चितवन कन्टेक्समा हेर्नुभयो भने यति धेरै अस्पतालहरू छन्, अब सबै अस्पतालमा रेडियोलोजिस्ट पुग्छ, सबै अस्पतालमा एनेस्थेटिक पुग्छ, इम्पोसिबल छ। त्यही रिसोर्सले नै के हो तपाईँको भन्दाखेरि चाहिँ सबै ठाउँमा मिलाउने हो। तर हाम्रो पनि कन्सर्न के हो भन्दाखेरि आएको बिरामीलाई रिजनेबल कस्ट तपाईँले भने जस्तो अब हो डिसाइड the cost, cost कसले तोक्ने हो, यो कुरा म यही तपाईँको
र पछिल्लो समय जस्तो अहिले यो तपाईँहरूको एसोसिएसनले हस्पिटलको डाक्टर साहबहरूको टिकटको रेट बढाउनु भएको छ, युरो बढे अनुसार होला के होला त्यो थाहा छैन हामीलाई, र बिस्तारै टेस्ट लिटर यहाँले गर्ने सेवाको सुविधाको पनि रेट बढ्ला। अहिले टिकटबाट सुरुवात गर्नुभएको छ। अहिले पनि तपाईँको कसैले 380 कसैले 400 विथ भ्याट लेख्नु भएको छ। यो किसिमको भिन्नता देख्दाखेरि तपाईँहरू बिचको समन्वय त्यति राम्रो देखिँदैन प्रष्ट रूपमा।
होइन अवश्य पनि तपाईँले भनेको कुराहरू चाहिँ एकदमै जायज हो।
यसले के सन्देश दिन्छ?
अनि हामीले पनि यही कुराहरूलाई मध्यनजर राखेर हाम्रो जुन जति साथीभाइहरू यो निजी अस्पतालहरूमा लगानी गरेर एउटा हाम्रो छाता सङ्गठन छलफल गऱ्यौँ। तपाईँले जनरली हेर्नु भने कहीँ पनि एउटा युनिफर्मिटी चाहिँ यो रेट यही नै भन्नेको स्ट्यान्डर्ड कन्फर्म चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँले अरू डेभलपिङ कन्ट्रिजहरूमा, डेभलप कन्ट्रिजहरूमा हेर्नुभयो भने पनि जस्तै यसको यति नै, अब त सर्भिस कति प्रोभाइड गर्छ उसले, कति मात्रामा उसले सर्भिस फेसिलिटेट गर्न सक्छ मान्छेलाई, त्यसको आधारले। तर एउटा त्यसो भनिरहँदा मैले भनेको त्यसको डिस्क्रिमिनेसन हुनुपर्छ भन्ने चाहिँ होइन, यसको मतलब त्यो होइन कि त्यसको लागि डिसाइड गर्ने निकाय छ त्यो। तर त्यो निकाय के छ हामीकोमा अहिले भन्दा सुतेर बसिरहेको छ। त्यो हेर्नेको भन्दा सरकारी निकाय हो, सरकारले हेर्नुपर्छ कुन लेभलको डक्टरलाई जो एउटा फ्रेस ग्रेजुएट आएको छ उसले कति हो त टिकट, उसको स्ट्यान्डर्ड। उपेन्द्र देवकोटाको पालामा I remember that, मलाई सम्झना भए अनुसार सर्टेन एउटा केही एक्सर्साइज भएको थियो, त्यसलाई एप्लाइड पनि गरिरहेको थियो, तर त्यसको कन्टिन्यू मोनिटरिङ भएन, त्यसको कन्टिन्यू सुपरभिजन भएन। त्यो कारणले गर्दाखेरि यो भएन। 10 वर्ष कामको डक्टरको टिकट कति, भर्खरको फ्रेसको कति, यसको साइन्टिफिक मेथडमा चाहिँ हुनुपर्छ, त्यसको मान्यता म पनि राख्छु।
विक्रम सर, एकदमै फ्याक्ट भन्दाखेरि धेरै डाक्टर साहबहरूको कोअर्डिनेसन सहयोग सल्लाहमा हामी यस्ता प्रोग्रामलाई अगाडि बढाइराखेका छौँ, अन्यथा नजाओस् डाक्टर साहबहरू। र तपाईँ एउटा म्यानेजर हुनुहुन्छ, अनुभवी म्यानेजर हुनुहुन्छ, बुझेको म्यानेजर हुनुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ भर्खर एमडी गर्दै आएका, एमएस गर्दै आएका र 5-6 वर्ष काम गरिसक्नुभएका अनुभवी र बिरामीले पत्याएका र डिएम र एमसिएचको पनि कुरा आइरहेछ, यो लेभल यो अनुभव अनुसार यति यति हुन जरुरी छ भन्ने किसिमको तपाईँले अडान राख्न सक्नुहुन्छ?
अनि एकदमै मैले अस्ति भर्खर एनएमएको हाम्रो मिटिङ डाक्टर साहबसँग इन्टरेक्सन प्रोग्राम भइरहेको थियो, मैले स्ट्रिक्टली कुरा राखेको थिएँ, एउटा साइन्टिफिक मेथड हुनु पऱ्यो। अब हामीले भन्दा पनि पेसेन्टलाई इन्जस्टिस, जस्तै तपाईँको एउटा 10 वर्ष काम गरेको एउटा डक्टरको पनि सेम रेट, भर्खर आएको ग्रेजुएटको पनि सेम रेट, यो is it rational हो कि होइन, यो बारेमा चाहिँ अन्तर्क्रिया छलफल गर्नु चाहिँ जरुरी छ है भनेर मैले बकाइदाका साथ एनएमएको मिटिङमा सायद हाम्रो साथीको तर्फबाट मैले राखेको हो, मैले भनेको कुरा यो हुनुपर्छ भन्ने मान्यता म पनि हो, राखेको पनि छु।
तपाईँले डाक्टर साहबको अगाडि भन्न सक्नुहुन्छ सक्नुहुने कुरो?
होइन, डाक्टर साहबको अगाडि भने एनएमए भनेको नेपाल मेडिकल एसोसिएसन जुन चितवन जिल्लाका प्रतिनिधि डाक्टर साहबको प्रतिनिधि हुनुहुन्छ होइन, उहाँहरूको भनाइ चाहिँ अब हामी छलफल गर्छौँ त्यो बारेमा।
प्रतिक्रिया के आयो त्यो विधामा?
अब मैले एउटा स्ट्यान्डर्ड बनाउनु पऱ्यो, तपाईँ जति कोही डक्टरले अब रिसर्च गरेको छ, कसैले एप्लाइड गरेको छ, कुन कुन फिल्डमा कति वर्ष ग्याप छ काम नगरेर क्लिनिकल एक्सपोजर नभएको होला होइन, त्यो बारेमा पनि तपाईँले बसेर स्ट्यान्डर्ड डेभलप गर्नु। जसो
त्यसो भए यसमै तपाईँसँग मेरो एउटा जिज्ञासा, 5 वर्ष पनि भएको छैन, एमडी एमएस सकियो, डिएम एमसिएच नै गर्नु भएको छैन, दर्शकले यो चाहिँ शब्द बुझ्नु पनि भएको छैन होला सायद। एमडी गर्नुभयो, एमएस गर्नुभयो, अत्याधिक ओपिडी चल्यो, कसैको 50 माथि कसैको 80 माथि, उहाँहरूलाई अनुभवी भन्ने, उहाँको धेरै पेसेन्ट आयो त्यो हिसाबले उहाँको टिकट बढ्नुपर्ने, कसरी डिफाइन गर्नुहुन्छ म्यानेजर?
अब त्यो एउटा स्ट्यान्डर्ड प्रोटोकल बनाउनु पऱ्यो भने मैले भने नि, जति तपाईँको फ्रेस आउँदा फ्रेसले पुरानो जति गर्न सक्दैन भने त्यो पनि होइन, जति न्यू जेनेरेसन आउँछ त्यो क्यालिबर पनि हुन्छ। हेर्नुहोस्, त्यसको मतलब फेरि न्यू जेनेरेसनले ओल्डलाई रिप्लेस गर्छ भन्न पनि खोजेको होइन, जुन ओल्ड जेनेरेसन जुन एक्सपर्टिज र एक्सपिरियन्स हुन्छ नि त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ हामीले।
ठिकै छ ऋषि सर, डाक्टर साहबहरूको त्यो क्लिनिकल र थ्योरीको मेजरमेन्ट नलेजको कसरी गर्न सकिन्छ?
हजुर।
हस्पिटल म्यानेजमेन्टबाट तपाईँले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हामीहरूले उहाँहरूको त्यसरी हामी त उहाँहरूको म्यानेजमेन्ट के अरे सरी मेजर गर्ने विषयको त हामी त पर्दैनौँ, र हामीहरूले चाहिँ उहाँहरूले दिएको output in the sense patient cure rate कस्तो छ, पेसेन्ट कसरी क्योर भएको छ, कति छ, मोर्टालिटी कस्तो छ।
अनि प्रश्न रूपमा भनिदिनुहोस् न, ओपिडी यति हुन पर्यो, उहाँले ओपिडीबाट भर्ना गरेको अपरेसन गरेको बिरामीको सक्सेस रेट यो हुन पर्यो, यहाँले भन्न खोजेको त्यही हो
होइन होइन त्यो होइन, उहाँहरूले गरेको सही कुरो गर्नुभयो। ओपिडी यति हुन बिरामी चाहिँ तपाईँको अहिले यहाँ चितवनमा 8-10 वटा हस्पिटल छ, अझै यसमा तपाईँको 2-3 वटा हस्पिटल थप्यो भने अभियसली एकजना डक्टरको बिरामी बाँडिन्छ यता उता, कसले मार्केटिङ गर्छ कसले के गर्छ यस्तो यस्तो भनेर बाँडिन्छ, त्यो आधारमा हुँदैन।
कि कपालै खोल्नुपर्छ?
होइन, कपालै खोल्नु पर्दा पनि होइन, उहाँहरूले गरेको कामको सक्सेस रेट जसरी भने जस्तै अपरेसन गर्ने डक्टरको सक्सेस रेट, फिजिसियनहरूको ट्रिटमेन्ट क्योर रेटहरू हुन्छ, कसरी हुन्छ त्यो कुराहरू हेर्नु पऱ्यो। प्लस एक्सपिरियन्स त अब कति वर्ष गऱ्यो, अब जस्तै उहाँहरूले तपाईँले भने जस्तै कतिजना हेऱ्यो भन्ने कुरा हुन्छ, जस्तै 10जना बिरामी हेरेर गर्नेको एक्सपिरियन्स र त्यसले 100जना बिरामी हेरेको एक्सपिरियन्स धेरै हुन्छ, किन भन्दा धेरै डाइभर्सिटी इन इलनेस हुन्छ नि त मान्छेको, किन भन्दा डिल गरेर हुन्छ नि त, 100जना त डिल गऱ्यो नि त, उसले थाहा पाइरहेको हुन्छ कस्तो के छ भनेर, 10जनालाई गरौँ 100जना गरौँ फरक पर्छ। त्यही भएर यसमा मापदण्डै बनाउनु पर्छ। त्यत्तिकै हावातालमा तपाईँको कपाल फुल्दै बित्तिकै 5 वर्ष गऱ्यो 10 वर्ष गर्नुभयो भन्ने बित्तिकैमा उहाँको यति फी गर्ने अर्को कम गर्ने भन्ने कुरो त हुँदैन। केही मापदण्डहरू विशेषज्ञहरू बसेर प्लस हस्पिटल म्यानेजमेन्ट हामी पनि बस्न सक्छौँ, हामीहरू कलिगहरू बस्न सक्छ, हाम्रो सिनियरहरू बस्न पनि बस्न सक्छ, केही सर्टेन प्रत्येक विधाको सर्टेन मानिसहरू व्यक्ति के अरे बुद्धिजीवीहरू सबै व्यक्तित्वहरू बसेर मापदण्ड चाहिँ गर्नुपर्छ।
तपाईँहरूको विचारमा यो विषयले फराकिलो रूप लिएर एउटा निचोडमा पुगेर डाक्टर साहबहरूको टिकटको रेट पनि दक्षता र विज्ञताको हिसाबले यो यो हुनुपर्छ भन्दा एक हिसाबले बिरामीको लागि कस्तो इम्प्याक्ट पर्ला र डाक्टर बिचको कोअर्डिनेसनमा केही डिफेक्ट होला?
अनि त्यो हरेक लेभलको तपाईँको क्याटेगोरी हुन्छ नि हजुर, होइन, जस्तै कुनै पनि वस्तु बजारमा आउँदा तपाईँले हेर्नुहुन्छ नि, जस्तै इभन अब हेर्नुहोस् न प्रोडक्सन र गुड्सको हेर्नुहोस् होइन, जस्तै तपाईँको क्वालिटी ए क्वालिटी टू भन्ने जुन हुन्छ नि, export quality import quality whatever भन्नु चाहिँ लेभल अफ क्वालिटी पनि हुन्छ, त्यो क्वालिटी अनुसारको के हुन्छ प्राइस पनि डिफ्रेन्सिएट हुन्छ। यो अलिक के भन्दा वर्ल्ड वाइजको ट्रेन्ड नै यो। तर तपाईँले अहिले जुन रिसिसको कुरा गर्नुभयो, जुन यो ऱ्याटिङ गर्ने प्रोटोकल के छ भने थोरै त्यो कुरा तपाईँलाई सेयरिङ गरौँ। जस्तै नेपालको अहिले पनि जति यो क्लिनिकल पार्टहरूलाई हेर्ने अनुगमन निकाय भनेको तपाईँको मेडिकल काउन्सिल हामी जुन भन्छौँ उसको के अम्ब्रेला हो, त्यसको अन्तर्गत रहेर उसले के गरेको छ काम गर्ने गराउने गरिरहेको छ। अनि त्यही सिलसिलामा उसले के गरेको छ तपाईँको भन्दा मैले अहिले तपाईँलाई भनिसकेँ उपेन्द्र देवकोटाको पालामा एउटा के हदसम्म एक्सर्साइज भएको है, तर त्यसलाई के मूर्त रूप दिएर त्यसलाई फेरि अगाडि बढाउन सकिएन। त्यसरी तपाईँको कसरी ऱ्याटिङ गर्ने, जस्तै अहिले पनि हेर्नुभयो भने बेसिकली डक्टरको कन्सल्ट्यान्ट भन्ने कुरा पोस्ट हुन्छ नि, कन्सल्टेन्ट यत्तिकै मैले लेखिदिए भरमा हुने कन्सल्टेन्ट त होइन, त्यसको पनि भ्यालिडेसन।
तर पनि तपाईँहरूले आफै म्यानेजरहरूले पहिला बोर्डमा चाहिँ लेख्न आतुर हुनुहुन्छ बिरामी तान्नको लागि, भर्खर पढेर आएछ, एमडिएमएस सक्नुभयो, दुःखले आउनु भएको छ। डाक्टर साहबहरू हेर्दै हुनुहुन्छ, अन्यथा नमान्नुहोस्, फेरि आग्रह गर्छु, बहुत दुःखले आउनु भएको छ, मोटा मोटा किताब पढेर आउनु भएको छ, उहाँलाई कमाउनु पनि छ, जम्नु पनि छ। अब म्यानेजरहरूले ठुल्ठुलो बोर्डमा लेखिहाल्नुहुन्छ वरिष्ठ भनेर अगाडि।
होइन त्यो साथी
एउटा कुरो बुझाइदिनुहोस् न मलाई, कन्सल्टेन्ट यो वरिष्ठ भन्ने शब्द जुन छ नि, त्यसको कुन अनुभव र विज्ञताको हिसाबले त्यसको वर्ष यति गरे पछाडि यो हुने, यति गरे पछाडि यो हुने भन्ने त्यस्तो मापदण्ड छ?
होइन छ, पक्कै पनि छ होइन। अब तपाईँले होइन मैले भने नि अब मेरो हकमा चाहिँ मैले त्यो गरेको छैन, कुनै साथीभाइहरूले गर्नुभएको छ भने होइन, होइन कुनै अनभिज्ञताले साथीहरूले गरेर अहिले हामी त भनिरहेछौँ अब यो गर्न हुँदैन है, साथीहरूले अनभिज्ञताले गरेन भने थाहा हुँदैन अहिले भन्यो नि तपाईँले चाहिँ।
छ भने यहाँले किन त्यसरी लेखिदिनुहुन्छ त? त्यसो नभन्नुहोस्, नतर्कनुहोस्, तपाईँ जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ नि।
अब त्यो सब्जेक्ट पढेको मान्छे छैन, त्यो विज्ञ मान्छे छैन, उसलाई थाहा हुँदैन। अब हामी हाम्रो जुन फोरम छ साथीहरूलाई हामीले भनिरहेका छौँ, अब यो हिसाबले चाहिँ त्यसलाई हामीले मिसयुज गर्न भएन है, यसको पनि केही भ्यालु छ।
तपाईँबाट जानौँ, एमडिएमएस सकियो, विशेषज्ञ त हो नि, विशेषज्ञले वरिष्ठ र कन्सल्टेन्ट लेख्न किन नपाउने?
हो, उनीहरूको आफ्नो प्रोटोकल क्राइटेरिया छ, त्यो उनीहरूले आफ्नो जुन आफ्नो हेर्ने निकाय छ नि मेडिकल काउन्सिल, अब जो उनीहरूले स्वास्थ्य मन्त्रालय उनीहरूले दिएको डिजाइनेसन छ, त्यो अनुसार कति वर्ष उसले काम गरेको हुनुपर्ने, र विज्ञ हुनुलाई कतिवटा आर्टिकल लेखेको हुनुपर्ने, त्यो सम्बन्धी कति शोध भर्ना गरेको हुनुपर्ने, रिसर्च गरेको हुनुपर्ने हो, त्यो क्राइटेरिया फुलफिल गरेपछि बल्ल ऊ त्यो विशेषज्ञ हुन्छ।
स्वास्थ्य मन्त्रालय छ,
मैले भनौँ एसएससी पास गर्दैछु, एसएससी पास म सबै कुरा जानेछु भन्ने
त्यसो भए एमडिएमएस सकिसके पछाडि एमबिएस पछाडिको अध्ययनमा कुनै पनि एउटा विषयमा होस् विशेषज्ञ भन्न त पाइयो नि, विशेषज्ञ भन्न पाइए पछाडि उहाँहरूको सम्बोधन कसरी गर्ने त्यसो भएदेखि?
पाइयो। अनि त्यही त अहिले भने तपाईँको अब एज अ फिजिसियन, अब तपाईँको कन्सल्टेन्ट फिजिसियन हुनुलाई उसले के हुनु पऱ्यो, वरिष्ठ हुनुलाई त्यो सर्टेन क्राइटेरिया जुन मिट गरेर हुनु पऱ्यो। एटलिस्ट उसले 2 वर्ष काम गरेको हुनुपर्ने होला, सायद 3 वर्ष काम गरेको हुनुपर्ने होला, सर्टेन आर्टिकल 2टा जर्नल निकालेको हुनुपर्ने भन्ने होला, केही त्यो सम्बन्धीको शोध अनुसन्धान गरेको हुनुपर्ने भन्ने होला, त्यो प्रोटोकल गाइड छ हो, त्यो फलो गरेर हुनुपर्ने
विशेष सर भन्नाले एमडिएमएस सकिसके पछाडि पनि कुनै पनि डाक्टर साहबहरू त्यति धेरै विज्ञ होइन भन्न खोज्नुभयो यहाँहरूले, होइन?
त्यति धेरै विज्ञ होइन, त्यसमा त्यस्तो अर्थ नलगाउँ है। उहाँहरूले विज्ञ हो, उहाँहरू कि आफ्नो एउटा थेसिस पास गर्नुहुन्छ, थेसिस लेख्नुहुन्छ, त्यो सम्बन्धी लेख्नुहुन्छ, त्यो अनुसार युनिभर्सिटी पास गरेर आउनुहुन्छ, विज्ञ हुनुहुन्न भन्न मिल्दैन, तर उहाँसँग कति अनुभव छ भन्ने कुराहरू मात्र हो।
त्यो अनुभवलाई कसरी म्यानेजमेन्ट गर्ने अर्थात् मेजर गर्ने, यो त एकदम गाह्रो कुरा छ त।
तर होइन, अनुभव त मैले अघि नै हजुरलाई भनिसकेँ, उहाँले कति समय आफ्नो कार्य गर्नुभएको छ, कतिजना बिरामी हेर्नुभयो भनौँ न, कतिजना बिरामी हेर्नुभयो, कति पेपरहरू पब्लिस गरिसक्नुभयो होइन, कति वर्ष भइसक्यो भयो, कति समय गर्नुभयो,
भनेपछि समग्रमा नेपालमा जति डाक्टर साहबहरू हुनुहुन्छ दुःख सुखले पढ्नु भएको छ, कोही स्कलरसिपमा पढ्नु होला, कोही डोनेसनमा पढ्नु भएको होला, देशको स्थिति यो नै छ, पीडा आफ्नो आफ्नो ठाउँमा सबैलाई छ। यो वरिष्ठ कन्सल्टेन्ट लेख्ने विषयको पनि एउटा ठुलो बहस गर्नु जरुरी छ।
अवश्य पनि
अवश्य पनि छ यो कुरा। केही मापदण्डहरू छ, त्यो मापदण्डहरू पास गरिसकेपछि मात्र वरिष्ठ कन्सल्टेन्ट लेख्नु पर्ने पर्छ।
अब थोरै हस्पिटलभित्र जाउँ, हामीसँग धेरै समय छैन। बिरामीसँग यहाँले ट्याक्स लिनुहुन्छ नि, डाक्टरलाई कुरिरहनु पर्ने एउटा समस्या, हस्पिटल छ, पार्किङ छैन, क्यान्टिन छैन, जुन फेसिलिटी हुनुपर्ने त्यो छैन। एउटा हस्पिटलमा बिरामी राखेको छ, केही दाल साल लिन जानु पऱ्यो भने छिमेकीतिर जानुपर्ने, रोड कटेर जानुपर्ने, हस्पिटल आयो पार्किङको व्यवस्था छैन। यो किसिमको ध्यान यहाँहरूले किन दिन सक्नु भएको छ?
होइन। यस्तो छ, अब हामीले नदिएको भन्ने कन्टेस्ट चाहिँ त्यो होइन, ध्यान दिनुपर्छ, हुनुपर्छ पनि। तपाईँको के स्पष्ट पारौँ भन्दाखेरि यहाँ सर्वसाधारण जनतालाई पनि जुन निर्देशिका निलो किताब भन्छौँ हामी बेसिकली यो स्वास्थ्य सेवालाई नै बढी गरेर लिएर आएको।
विक्रम सर, हामी नेपाल सरकारको पोलिसीमा मात्र डिभोटेड नभौँ, व्यवहारिक पाटोबाट हेरौँ। चितवन मेडिकल सिटी भयो भयो भन्दाखेरि एकदम जिम्मेवारी पद भनेको म्यानेजमेन्ट होइन तपाईँहरू। टोइलेट गयो बेसकिरी गनाइराखेको अवस्थामा सरसफाइ गर्न सकिँदैन, क्यान्टिन राम्रो व्यवस्थापन छैन, एम्बुलेन्स ड्राइभरले गाडी मात्र चलाउँछ, उसँग हुनुपर्ने एउटा प्रोटोकल अनुसार त्यो किसिमको यहाँले ध्यान दिनु हुँदैन, पार्किङको व्यवस्थापन छैन, गार्डनको कुरा होला, ट्रलीको कुरा होला, ऱ्याम्पको कुरा होला, कुनै पनि चितवनका अस्पताललाई हेर्ने भने पुरा त छोडिदिउँ, आधी आधी पनि काम भएको देख्दैनौँ हामी। खालि बिरामीसँग आर्थिक हिसाबले त्यो दृष्टिबाट मात्र हेरे जस्तो लाग्दैन तपाईँ। एउटा बिरामीको तर्फबाट पनि मूल्याङ्कन गरौँ न।
अनि त्यो कति पनि कामै भएको छैन भन्ने कुरा त म त्यसमा अलिकति एग्री गर्दिनँ होइन, केही हदसम्म भएको छ, तर हुनु पनि छ अप्टिमम लेभल छ नि, त्यो नभएको होला, त्यो कुराहरू म एग्री गर्छु। तर अरू सँगसँगै हामी के पनि बुझ्न जरुरी छ, जुन अरू यो व्यवसायमा लाग्नुको साथीहरू छ, अब तपाईँले भने जस्तै त्यो लिने इकोनोमिक जेनेरेट गर्ने पार्ट मात्रै हामीले ध्यान दिनु हुँदैन। यदि हामी त्यो बिजनेसलाई लङ टर्म तालले सोच्ने हो, यही बिजनेसलाई कन्टिन्युएसन गर्ने हो भन्ने हो भने हामीले तपाईँ के गर्नुपर्छ भन्दाखेरि जुन तपाईँले भने जस्तै गरिकन जुन बिरामीहरूको लागि कुनै पनि बिरामी या स्वास्थ्य सेवा लिन आउँदाखेरि चाहिने दिनुपर्ने जुन सपोर्टिभ केयर सर्भिसहरू हुन्छ, तपाईँले भने जस्तै टोयलेटको कुराहरू, क्यान्टिनको कुराहरू, त्यो पुरा गर्नैपर्छ। अब धेरै हदसम्म तपाईँले भने जस्तै मलाई लाग्दैन कि चितवनको ओभरअल 10%मा त्यो होला, तर 90% अलमोस्ट फुलफिल गरिसकेको छ। 90% सबै अप्टिमम छ पनि म भन्दिनँ, तर धेरैले के गरेको छ प्रोग्रेसिभ वेमा छ, त्यो गर्नुपर्छ।
ठिक छ सर, म यता ऋषि सरसँग कुरा गर्छु।
हजुर सर,
एउटा हस्पिटल चलाउने सञ्चालकहरूले हस्पिटलमा ऱ्याम्प राख्नै पर्ने प्रोटोकल अनुसार छ, नम्बर 1।
छ ऱ्याम्प अर लिफ्ट हुनै पर्यो, हुनै पर्यो, हुनै पर्यो।
नम्बर 2, एम्बुलेन्स हुनै पर्यो, क्यान्टिन हुनै पर्यो, पार्किङको व्यवस्था हुनै पर्यो। यो लगायत धेरै विषयवस्तु छन्।
हजुर,
उहाँले 10% भन्नु, तपाईँको बुझाइमा कति छ? हामी त 90% छैन भन्छौँ ऱ्याम्पसहित।
अब मेरो हस्पिटलमा त हजुरले अहिले होइन, मेरो हस्पिटलमा चाहिँ मैले हजुरले उठाएको कुरा चाहिँ सबै मैले पुरा गरेको छु अहिले, र कतिपय म अरू हस्पिटलहरू पनि घुमेको छु र त्यही आधारमा मैले केही समय अगाडि मेरै हस्पिटल अनुगमन आउँदाखेरि पनि मैले कुरा गरेको थिएँ।
मेरो नभनौँ न, चितवन समग्रलाई हेरौँ।
किन भन्दा त्यो अघि नै हामीले किन भन्दा आज कार्यक्रम बोलाउनु छ, हस्पिटल म्यानेजमेन्ट नै परेकै म्यानेजरहरू चाहिने यही कारणले पनि हो क्या। कुरो पनि मैले उहाँहरूसँग पनि मैले कुरा उठाएको थिएँ। कतिपय हस्पिटल म पनि घुमेँ, भनौँ न 90% 10-20% यो क्यालकुलेसन कुरा हो, 10% 90%सँग कति छ छैन भन्ने कुराहरू चाहिँ यी कुराहरू चाहिँ अवश्य हुनैपर्छ। म सरहरूसँग पनि मैले कुरा गरेको थिएँ, किन भन्दा मिनिमम स्ट्यान्डर्ड त हुनु पऱ्यो नि बिरामीलाई।
तर होइन, जस्तो तपाईँहरू मैले जिम्मेवार हुनुहुन्छ भनेर मात्रै तपाईँहरूको व्यक्तिगत संस्थामा हुनुहुन्छ, त्यो संस्थामा त फुलफिल होला, तर समग्रलाई कुरा गरिरहेको छु।
हो त्यो समग्रमा यी कुराहरू हुनु पऱ्यो
र म विक्रम सरसँग सोध्छु, जस्तो यस्ता कुराहरू बिरामीलाई थाहा नहुन पनि सक्छ र छैन पनि।
अनि पक्कै पक्कै पनि होइन, एकदमै एकदम हो,
जस्तो कतिपय 10% 20% बिरामीलाई यो क्षेत्रका बिरामीलाई प्राइभेट हस्पिटलले छुट दिनुपर्छ भन्ने एउटा सिस्टम छ, थाहै छैन कतिपय।
होइन अवश्य,
त्यो हुनेवालाले सुकिलोवालाले प्रयोग गरिरहेको अवस्था छ।
एकदम।
यो विषयमा यहाँहरूले किन प्रष्ट रूपमा सेवाग्राहीलाई चाहिँ भन्न सक्नुहुन्न?
होइन अवश्य त्यो हाम्रो निर्देशिका नै जारी गर्नुपर्छ। कतिपय अस्पतालले जारी गरे पनि छ, के हदसम्म तपाईँले म सोध्नुहुन्छ भने तपाईँले देखाइदिन पनि सक्छु, हेर्न सक्छु होइन। त्यस कारणले अब यो जो हामीले दिने जुन यो नेपाल सरकारको जुन हामीले नीति नियमहरू छ हामीले पालन गर्नुपर्छ, पुरा पनि गर्नुपर्छ। तपाईँले भने जस्तो एकदमै जायज कुरा हो। अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने अहिले पनि मेरो चितवनमा हामी मात्रै भन्दैनौँ, जस्तै तपाईँले हेर्नु भने टिचिङ हस्पिटल, वीर हस्पिटल जहाँ पनि तपाईँ के छ भन्दाखेरि जो एक्सेसेबल मान्छे छ, पावर बेस मान्छे छ, तिनीहरूले मात्रै त्यस्तै किसिमका जुन निःशुल्क स्वास्थ्य सुविधाहरू, जुन फ्री अफ कस्ट पाउने सुविधाहरू, जुन गभर्मेन्टले जुन प्रिन्सिपलले पाउनुपर्ने जुन टार्गेट कम्युनिटी पिपुलहरू थियो उनीहरूले नपाएर उनीहरूले चाहिँ तिर्न पर्ने, घरखेत हुने, लागेको गरगहना बेच्न पर्ने, बेखर्ची हुने। तर जो मान्छे छ तर ऊ मान्छेले त्यो किसिमका नाजायज फाइदाहरू उठाइरहेको छ। तर त्यो अर्थमा के पनि भन्छु भन्दाखेरि त्यस्तो जो मान्छे बुझ्ने हुनुहुन्छ, जो एक्सेसेबल हुनुहुन्छ, एफोर्डेबिलिटीहरू हुनुहुन्छ, उहाँले कृपया म यहीँ तपाईँहरूको यो टेलिभिजन मार्फतबाट के भन्छु भने त्यस्तो किसिमको सर्भिसहरू आफूले नलिकन जो गरिब असहाय अशक्त मान्छेहरू छ उनीहरूलाई इन्करेज गर्नुहोस्, म्यानेजमेन्टसँग कुरा गर्नुहोस्, त्यो यो के पाउनुपर्छ दिनुपर्छ भन्ने मेरो प्रिन्सिपल एग्री कुरा हो, दिइरहेको पनि छ।
तपाईँहरू कि कहिलेकाहीँ यसो कल्पना गरेर जानुहोस्, प्राइभेट हस्पिटलमा जाँदाखेरि, सरकारीको कुरा नगरौँ, बिरामीलाई दिएको सर्भिसप्रति एउटा अनभिज्ञ बिरामीको हिसाबले आफूलाई मूल्याङ्कन गर्दाखेरि रिस उठ्ने, पीडा हुने त्यस्तो हुँदैन?
अनि एकदमै मलाई लाग्छ कहिलेकाहीँ म पनि तपाईँ यस्तै एउटै गाउँको दूर दर्जामा हुर्केर आएको मान्छे हो। अहिले मलाई के लाग्छ, thanks God, भगवान्ले जोगाइदिएको रहेछ है हामीलाई पनि भन्छु। अनि कहिलेकाहीँ म सानो बचपन हुँदाखेरि म अस्पतालमा जान्थेँ, मलाई लाग्थ्यो कि अब यो यत्रो लाइक धेरै टिचिङ हस्पिटलमा गएँ, प्राइभेट हस्पिटल कमै गइयो होइन। लाग्दाखेरि तपाईँ लाग्थ्यो यो कहाँदेखि मान्छेहरू, म 52 53 54मा काठमाडौँ बसेर हेर्दाखेरि त्यतिखेर यो माओइस्ट मुभमेन्टहरू भएको बेला मान्छेहरू त्यहाँ आउने जाने उपचार गर्ने कोसिस गरेर लाग्थ्यो। एउटा असहाय एउटा हुम्ला जुम्लाको मान्छे टिचिङमा आएछ, उसलाई एक्सरे भनेको थाहा हुँदैन। हेर्नुहोस्, जेन्युन कुरा हो। म त्यो भएर म फ्रिक्वेन्टली मेरो अफिस टाइममा के गरेर आउँछु, म च्याम्बर
छोटकरीमा भन्दाखेरि बिरामीलाई सबैभन्दा बार्गेनिङ गर्न नपाइने सेक्टर स्वास्थ्य क्षेत्र। नमस्कार गर्यो, पैसा पनि दिनु छ, नमस्कार पनि गर्यो, बार्गेनिङ गर्दैन बिचरा। जो बुझेको छ उसले गर्ला चिनजानको हिसाबले, सोझाले गर्दैन। तर उहीँमाथि नै अलिकति आर्थिक हिसाबले बोझ थप्ने काम स्वास्थ्य संस्थाले गर्छ भन्ने सुनिन्छ,
त्यो के हदसम्म
केही हद भन्न मिल्छ?
अनि केसम्म गरेर नगरे होला भन्न सकिँदैन। अब यो मार्केट के छ तपाईँको, मैले भनिसकेँ तपाईँको यो अब ओपन मार्केट छ, अब कसै कसैले म्यानिपुलेसन गरे हुनसक्छ, तर एउटा प्रोफेसनल मान्छे जो तपाईँ इथिकमा चल्छ, जो अर्गनाइजेसन इथिकमा रन गराउँछ, सिस्टममा रन गराउँछ, त्यो मान्छेले त्यस्तो गर्दैन।
ठिक छ, हामीसँग समय भयो भने 2 मिनट मात्रै हामी बोल्छौँ। हाम्रा प्राविधिकसँग आग्रह गऱ्यौँ, तपाईँबाट यो कुरा जानौँ, हस्पिटलको बिल्डिङ बनाउँदाखेरि हाइवेमा हुनु हुँदैन, अगाडि खाल्टा खुल्टी हुनु हुँदैन, जहाँ हर्न आउनु हुँदैन, यस्ता विविध विषयहरूमा ध्यान दिनुपर्ने र गर्न पनि हुन्न भन्ने गरिन्छ क्या हेल्थ एक्टमा।
हजुर, गर्नु पनि हुँदैन।
तर चितवनको अवस्थालाई हेर्ने हो भने लाइन त मिलेको छ, तर त्यो किसिमबाट प्रभावित त छ नि, फेरि कहाँनिर मिलेन कुरा।
अवश्य पनि यो कुरा चाहिँ सुरुमा सञ्चालन गर्न दिने बेलामा नै विचार पुऱ्याउनु पर्ने कुरा हो। सञ्चालन स्वीकृति दिने के अरे निकायहरूले पनि यो कुरा हेर्नुपर्ने हो। र अहिले बल्ल अब चेन्ज अफ टाइम भनौँ न, टाइम अगाडि बढ्दै बढ्दै गर्दाखेरि अहिले बल्ल यो कुराहरू आएको छ। एकदम स्वागतयोग्य छ।
होइन, बिरामीलाई हरेक कोणबाट हामीले यसरी बोलिरहँदाखेरि दर्शक जो सेवाग्राही हुनुहुन्छ भने हामी धेरै नै पछाडि रहेछौँ, हामी ठग्या रहेछौँ भन्ने महसुस नै होला।
जस्तै प्रत्येक
त्यसरी पनि नहेरौँ।
ठग्यो भन्ने त कुरै हुँदैन नि त। अनि अघि सरले भने जस्तै एक आध कोही भेस्टेड इन्ट्रेस्ट लिएर खोलेको संस्थाहरू पनि होलान्, छैन मैले भन्दैन। तपाईँको जस्ट 5-10 लाख रुपियाँ, 10-15 लाख रुपियाँ लगानी गरौँ, ठिक छ कमाउँ, because of तपाईँको सबै कन्ट्रीको सिचुएसन, पोलिटिकल सिचुएसन सबैले गर्दा पनि तिनीहरूलाई सहयोग पुरिरहेछ, त्यो होइन। तर मैले पनि के भन्छु भने इथिकल कुराहरू हुनुपर्छ। इथिक्स अनुसार डक्टर इथिक्समा बस्नुपर्छ, म्यानेजमेन्ट इथिक्समा बस्नुपर्छ, सेयर होल्डरहरूको पनि इथिक्स हुन्छ र यसै सँगसँगै पेसेन्टको पनि इथिक्स हुन्छ। यो अनुसार चल्नुपर्छ भन्ने मेरो मान्यता छ। यो अनुसार चल्यो भने ठिक छ, प्राइभेट हस्पिटलले इन्भेस्ट गरेछ, they will charge money, उनीहरूले चार्ज गर्छन्, त्यसमा कुनै समस्या छैन। र
र अन्तिममा म एउटा जिज्ञासा डाक्टरसँग जोडेको प्रसङ्गलाई राख्छु। कुनै पनि बिरामी आयो स्वास्थ्य संस्थामा, डाक्टरले इन्भेस्टिगेसन गर्यो, ट्रिटमेन्ट गरिरहेछ, बिरामी र बिरामीको आफन्तले डाक्टरसँग आफ्नो रोगको बारेमा खुलेर कुरा गर्दाखेरि डाक्टरहरूले अब्जेक्सन गरेको सुन्छौँ हामी। के पेसेन्ट राइट्सको कुरा हुँदैन यसमा?
होइन, पक्कै पनि त्यो गर्नुहुन्थेन।
अवश्य
अब सायद डाक्टर साहबले गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब होइन, त्यस्तो भन्दा मैले भनिरहेको छु, पेसेन्ट इथिक हुन्छ, पेसेन्ट राइट हुन्छ,
अनि तपाईँहरूले त ओगट्न परिहाल्यो नि, म्यानेजर हुनुहुन्छ होइन, अब फर्मल प्रोग्राममा छौँ, यस्तो केस घटेको जस्तो लाग्छ लाग्दैन होला कि म झुट बोलिरहेको छु?
होइन। त्यो सबै ठाउँमा छैन, एकाध कता छ, मतलब छ।
घट्छन् यो होइन, सिचुएसन घट्छ है, त्यसमा मैले घट्दैन मैले भन्दैन, it's because
ल, समग्रमा एउटा निष्कर्ष के निकालौँ भने स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि अब त्यति सहज छैन, एउटा कुरा। दोस्रो कुरा, हस्पिटल म्यानेजमेन्ट पढेको मान्छे चाहियो यहाँहरूको निष्कर्ष।
obviously
अबको 5 देखि 10 वर्षमा नेपालको स्वास्थ्य क्षेत्रको दिशा कता जाला विक्रम सर, तपाईँको विचार?
अब यदि यो दुईवटा कुरा रहन्छ यसमा, एउटा राज्यको नीति के रहन्छ, नेसनल पोलिसी के रहन्छ, राज्यले कसरी लिन्छ हेल्थलाई। अब तपाईँ जेनरली हेर्ने हो, अहिले पनि म के भन्दैछु, म एज अ हेल्थ सेक्टरमा एज अ काम गरिरहेको छु, यो सम्पूर्ण कुराहरू अहिले पनि नेपाल गभर्मेन्टले फन्डामेन्टल राइटमा राखेको छ, उसले रिटर्न फर्ममा पोलिसीमा राखेको छ, तर उसले व्यवहारगत रूपमा त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यो सम्पूर्ण जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। नसकेका कुराहरू जुन छन्, अब तपाईँले अहिले पनि जुन नेसनल हेल्थ पोलिसी 1991 आयो, त्यसले के बकाइदाले के लेखेको छ तपाईँको भन्दाखेरि चाहिँ सरकारले राज्यतर्फबाट गर्न सक्ने कुराहरू चाहिँ राज्यले गर्ने, राज्यले गर्न नसकेका कुराहरू चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट जाने, जस्तै स्पेसलाइज केयर अफ सर्भिसहरू, ठुल्ठुलो इन्भेस्टमेन्टहरू चाहिँ त्यसो जाने भन्ने गभर्मेन्टको पोलिसी हो। तर गभर्मेन्टले फ्रेमवर्क त बनायो, तर त्यसलाई कार्यदिशा ड्राइभ गर्न चाहिँ सकेन। ड्राइभर चाहिँ अब गतिलो भएन, अझ ड्राइभर आइपुगेको छैन है भन्छु म त्यो हिसाबले चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यले लिने नीति र पोलिसीमा भर पर्छ। अब राज्यले यदि होइन, अहिले पनि तपाईँले हेर्नुभयो भने, अहिले तपाईँले एकचोटि उठाउनु भएको थियो, मैले तपाईँ म उठाउला त्यो प्रश्न भनेर मैले कोरिरहेको पनि थिएँ। राज्यले अहिले पनि के एक्सेप्ट गरिरहेको छैन भने प्राइभेट सेक्टरले जुन नेपालको हेल्थ सेक्टरको जुन यो मोर्टालिटी रेट, मोर्बिडिटी रेट, जुन यो मृत्युदर, रोगको दर घटाउनलाई कन्ट्रिब्युट गरिरहेको छ भने यो त्यसमा सोचेको छैन। उसले अहिले पनि के सोचेको छ भने यिनीहरू कमाउन आएका हुन् भने अहिले पनि उनीहरूले के छ, सौतान्य व्यवहार जुन हामी भन्छौँ कम्युनिटीमा, अलिक सेकेन्ड वेलर्स भने दोस्रो दर्जाको नागरिक जसरी हेरिरहेको छ भन्ने त्यो हेर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ।
हस् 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 सर, तपाईँको भनाइ। ऋषि सर, जस्तो गाडी सरकारी ड्राइभर चाहिँ प्राइभेटको भयो र तपाईँ एउटा म्यानेजरको हिसाबले एउटा म्यानेजमेन्ट पढेको विद्यार्थी र अहिले संस्था म्यानेजरको रूपमा हुनुहुन्छ, तपाईँ जस्ता व्यक्तिहरूले स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि कसले कहाँबाट कस्ता कुराहरूमा सहयोग गरिदिँदेखि बिरामीलाई राम्रो सेवा र साँच्चै यहाँले पढेका कुराहरूलाई सही तरिकाले उपयोग गर्न सकिन्छ जस्तो लाग्छ, आफ्नो भनाइ राख्नुहोस्।
यसमा तपाईँको स्टेक होल्डर्स भन्छ, जो जो सम्बन्धित व्यक्तिहरू छ, अघि नै मैले हजुरलाई कुरा गरेँ, सबैजना आफ्नो इथिक्समा बस्नु पऱ्यो। सुरु सेयर होल्डरबाटै गर्नुपर्छ, बोर्ड अफ डाइरेक्टरबाटै गर्नुपर्छ, डक्टर्स, नर्सेस, म्यानेजर्स, र यति मात्र होइन कि उनीहरू मात्र इथिक्समा बसेर हुन्छ भन्ने होइन, पेसेन्ट पनि इथिक्समा बस्नुपर्छ। डजन्ट मिन तपाईँको 300 रुपियाँ तिर्यो भन्ने बित्तिकै सबै कुरा डक्टरले, हस्पिटलले, म्यानेजरले गर्ने भन्ने कुरा होइन कि उहाँहरूले पनि सहयोग गर्नु पऱ्यो उहाँलाई।
जे गरे पनि पाउँछ।
डक्टरलाई उपचार गर्न सहयोग गर्नु पर्यो। र अर्को कुरा देशकै कुरा गर्ने हो भने तपाईँले गभर्मेन्टले प्राइभेट सेक्टरले सरले भने जस्तै सपोर्ट गरिरहेछ र यही अनुसार गभर्मेन्टले पनि प्राइभेट सेक्टर सपोर्ट गर्नुपर्छ। अदरवाइज गभर्मेन्टले एक्लै सक्दा पनि सक्दैन नेपाल कन्डिसनमा, किन भन्दा।
हस् सर, बोल्दै हुनुहुन्थ्यो, समयको परिधिभित्र रहनुपर्ने हामी पनि लाइभमा छौँ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँहरूले पनि हामीलाई
धन्यवाद सर, हामीलाई पनि आफ्नो कुराहरू राख्न दिनुभयो आफ्नो हाम्रो प्रोफेसनको बारेमा।
यस जुन यो जनमानसमा चलेको कुराहरूको बारेमा चाहिँ यो पब्लिक इस्युजको बारेमा पनि केही आफ्नो कुराहरू चाहिँ ओपिनियनहरू राख्न दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद सर।
धन्यवाद सर।
हस्, सबैलाई धन्यवाद छ।
हस् सर।
आदरणीय दर्शक, आज हामी हस्पिटलभित्र काम गर्नुहुने दक्ष स्वास्थ्यकर्मी र विशेषज्ञ डाक्टर साहबसँग निरन्तर रूपमा आएको थियौँ, तर सबै स्वास्थ्य संस्थाका विधा र व्यक्तित्वलाई सञ्चालन गर्ने म्यानेजरहरूसँग हामी छलफल गऱ्यौँ। धेरै नौला कुराहरू पनि रहेछन्, स्वास्थ्य संस्था सञ्चालन गर्न त्यति सहज पनि रहेनछ, धेरै कुराहरू आए। कार्यक्रम हेरिसके पछाडि यहाँले आफ्नो मनमा प्रतिक्रियाहरू राख्नु भएको छ, व्यक्त पनि गरिरहनु भएको छ। यहाँहरूको सुझाव सल्लाह अनुसार हामी अगाडि पनि बढिराखेका छौँ। प्रतिक्रिया पठाउने हाम्रो इमेल ठेगाना हो sandep94@yahoo.com र यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजन फरक फरक समयमा हेर्दै आउनुभएको छ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार। सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।